कार्तिकेय वन्ये त्रयार्करजनी सगणेश्वरा। क्रौञ्चमरेन्द्र कलशोद्भवकाश्यपानं पदं नमामि सततं पितृमुक्तिहेतु। पदं नमामि सततं पितृमुक्तिहेतु। प्रेम संग भनौँ सच्चिदानंद भगवान को। परम पूजनीय इष्टदेव ज्ञानदाता एवं नवजीवनदाता श्री सद्गुरुदेव भगवान, उहाँको पवित्र चरण कमलमा मेरो यो अभिमानी मस्तिष्कलाई झुकाउँदै पूजनीय सन्तको आसनमा सभक्ति नमन गर्दै आज यो जुन साप्ताहिक सत्संग हो, यो सत्संगमा श्रद्धा भाव भक्तिपूर्वक यहाँ पाल्नुभएका धर्म अनुरागी पिताहरू, भक्तिमयी माताहरू, जिज्ञासा मित्रहरू, यहाँहरू सबैमा मेरो तर्फबाट दर्जा एवं साइनो अनुसार जय श्री सच्चिदानन्द। हुन त यहाँहरूलाई कतिलाई कति अप्ठ्यारो पनि लागिराखेको होला, बल्ल बल्ल सकिन आँटेको थियो सत्सङ्ग, फेरि अर्कोलाई एउटाले भाग दिएर फेरि पनि उठाए। यो सत्सङ्ग यस्तै पारा हो भने अर्को साप्ताहिकमा हेरौँला। यस्तो पनि सायद कहाँ कता तपाईँहरूकोमा त्यस्तो भयो भने पनि माफ गरिदिनु होला, म धेरै समय लिँदिनँ। गुरुदाजुको यसो वचनलाई शिरोधार्य गर्दै सायद दिवंगत आत्मा, त्यो आत्माले यसो उठिदिनु नि भनेर बा दाईको पेटभित्र बसिदिनु भयो कि यो अदृश्य कुराहरूले मान्छेलाई धेरै सताउँछ पनि, चेतना पनि दिन्छ। हेर्नुहोस् है, अदृश्य कुराहरूले। तर मान्छेले त्यो कुरालाई वास्ता नगरेकोले गर्दा, उसले त्यो कुरालाई ख्याल नगरेकोले गर्दा ऊ त्यत्तिकै के हो कसो हो त्यत्तिकै ऊ हराइराखेको हुन्छ। तर वास्तवमा हामीले सानो सानो कुरालाई अध्ययन गर्ने हो भने, सानो सानो कुरामा लहरिँदै जाने हो भने त्यो मान्छे निकै माथि पुग्छ। सानो सानो कुरामा पनि लहरिन चाहिँ सक्नुपर्छ भक्तजन। तर यदि लहरिन सकिएन भने लहरा चाहिँ लहरिरहन्छ भक्तजन, तर जुन टेवा दिएको हुन्छ नि त्यो टेवामा चढ्ने कोसिस गरेन भने त्यो कहाँ जान्छ? त्यो भुइँदेखि माथि उठ्न सक्दैन भक्तजन। टेवा पनि थियो, त्यही लहरालाई उठाउनका लागि राखेको टेवा हो, तर त्यो टेवामा त्यो लहरोले उठ्ने कोसिस गरेन भने आखिरमा उसको सम्बन्ध कोसँग रहन्छ? भुइँसँग मात्रै हुन्छ, त्यो टेवासँग हुँदैन। तर आज त्यो टेवाको स्वरूपमा गुरुदेवले तपाईँ र मलाई ज्ञान प्रदान गर्नुभयो। आज त्यो टेवामा जो लहरिन चाहन्छ भक्तजन, त्यसले तल भुइँ अवश्य छोड्छ, अवश्य छोड्छ। र ऊ त्यो जुन टेवाको माथिल्लो तह, माथिल्लो हड्डीमा पुग्छ, जहाँ पुगेर सुन्दर फल फलेर अरूलाई प्रदान गर्छ। अनि त्यो प्रदान गरिसकेपछि अरू पनि सन्तुष्टि हुन्छन् भक्तजन। त्यो फलको आनन्द र उपभोगले अरू पनि सन्तुष्टि हुन्छन्। त्यो स्वरूपमा चाहिँ आज म चाहिँ होइन, पूजनीय सन्त पुग्नु भएको छ। त्यही पूजनीय सन्तको फलस्वरूप आज त्यो ज्ञानले तपाईँ र मलाई एक प्रकारको आनन्द दिएको छ, जसले त्यो आनन्द प्रदान गरेको छ, जसले प्राप्त गरेको छ। त्यो आनन्द सायद त्यो व्यक्तिलाई थाहा छ भक्तजन, जसले त्यो प्राप्त गरेको छ, होइन? अघि यहाँ उद्घोषकले भन्दै थिए, एउटा भाइ डिबेट गर्छ मसँग, तेरो भगवान साँच्चै छ भने फोटो खिचेर लिए नि त भन्छ भने, ऊ त यस्तो हो, बिचरा उसलाई त्यसको सम्बन्धमा थाहा छैन नि त, होइन भन्नुहोस् त। चिनी कस्तो हुन्छ हो भाइ भनौँ भने गुलियो हुन्छ भन्न त हामी सबैले सक्छौँ, हो कि होइन भन्नुहोस् त। चिनी कस्तो हुन्छ भनौँ भने गुलियो हुन्छ भन्छौँ नि, हो कि होइन? तर गुलियो कस्तो हुन्छ भनौँ भने चाहिँ के भन्नुहुन्छ लु भन्नु त। चिनी कस्तो हुन्छ भनौँ भने त गुलियो हुन्छ भन्न सकियो, तर गुलियो चाहिँ कस्तो हुन्छ भनौँ भने चाहिँ के भन्नु त? यही अवस्था भएको छ नि त उनीहरू दुई बिचमा, होइन? तर अब गुलियो कस्तो हुन्छ भन्नेलाई चाहिँ के गर्नुपर्छ? भाइ आँगर अनि चिनी त आफैले खानुपर्छ भन्नुपर्छ, होइन? उसैले खाएपछि त थाहा भयो नि त उसलाई गुलियो कस्तो हुँदो रहेछ, होइन? यसले गर्दा यो गुलियोको अनुभूति गर्ने मान्छेले फेरि गुलियो कस्तो हुन्छ भनेर सोध्छ भन्नुहोस् त।
खाइसकेपछि सोध्छ, उसलाई थाहा भइसकेपछि सोध्छ? सोध्दैन। तर कसले सोध्छ? जसलाई त्यो गुलियोको स्वाद थाहा छैन त्यसले सोध्छ। त्यसले गर्दा त्यो भाइलाई गुलियोको स्वाद थाहा थिएन, भगवानको विषयमा थाहा थिएन, कहिले आउँछन् कहिले जान्छन् कसैलाई थाहा छैन। त्यसैले हामीलाई डोडाबारीमा एकजना हाम्रो घिमिरे बा हुनुहुन्थ्यो, साह्रै सक्रिय प्रेमी। उहाँले कोही कोही बेला भजन सुनाउनुहुन्थ्यो, हंस ईश्वर देखिँदैन कहिले आउँछ जान्छ, समय राख्न सकिँदैन बस्न कहाँ त्यो मान्छ। साह्रै त्यो भजन उसको जहाँ पनि गाउनुहुन्थ्यो, जस्तै अवस्थामा पनि गाउनुहुन्थ्यो। किन भन्दा उहाँले आफ्नो भावबाट त्यस भजनसँग चाहिँ उहाँको सम्बन्ध थियो नि त, होइन? यसले गर्दा अब हेर्नुहोस् त, त्यो हंस ईश्वर, ईश्वर एक हंस स्वरूपमा छ, एक अदृश्य स्वरूपमा छ। किन अदृश्य छ भन्दा म बोल्छु, मेरो शब्द सुन्नु भएको छ, देख्नु त भएको छैन नि त। यसले गर्दा नदेख्नु भनेको चाहिँ अदृश्य हो नि त, होइन? त अदृश्य पनि छ, अनि यो साक्षात्कार पनि छ, अनि यो के छ, निराकार पनि छ, साकार पनि छ, यो सबैमा व्याप्त छ। र यो सबैमा व्याप्त छ भनेर यसले जान्दछ जसले त्यो चिजलाई आफूभित्र प्रकट गरेर हेरेको छ। यी भित्र प्रकट गरेर हेर्ने हो नि त, होइन? यहाँ भएको चिजलाई हराइराखेको छ, भेटेको छैनौँ। किन? यी थियो नि त। आत्मा पनि यी छ, परमात्मा पनि ती छ भनेको छन् सबैले, होइन भन्नुहोस् त? धेरै धेरै विद्वानले पनि आत्मा पनि ती छ, परमात्मा पनि ती छ भनेको हो भने त त्यो आत्माले त्यो परमात्मा भेटाउनका लागि चाहिँ यत्रो चिच्याइरहनु पर्ने चाहिँ किन त? गुरुकै चरणमा पुग्नुपर्ने चाहिँ किन त, होइन? त यी रहेछ त, देखेन किन भन्दा गुरुले यति मात्रै काम गरिदिनुहुन्छ, त्यो आत्मा र परमात्माको बिचको जुन मायावी पर्दा हो नि, मायावी पर्दा, त्यो पर्दालाई फुत्त निकालिदिएपछि चाहिँ पल्लोपट्टिको मान्छे देखिन्छ। नभए वल्लोपट्टि एउटा मान्छे, पल्लोपट्टि एउटा मान्छे छ मान्छे, तर बिचमा पर्दा छ भने त्यो पर्दा नहटाएसम्म चाहिँ वल्लो व्यक्तिले पल्लो व्यक्तिलाई भेट्छ। नदेख्नु भनेको हराउनु हो कि होइन भन्नुहोस् त? हो। अहिले जस्तै सम्झ्यौँ, भीम भाइ र म कतै गयौँ अरे, ल एउटा बजारमा गयौँ, तर भीम भाइ र म सँगै गएको थियो, आउनुपर्ने पनि सँगै थियो, तर भीम भाइ एकापट्टि लाग्नुभयो, म एकापट्टि लागेँ, उहाँले मलाई र मैले उहाँलाई देखिनँ भने हामी बिचमा के भयो? हराइयो नि त। नदेख्नु चाहिँ हराउनु रहेछ नि त, हो कि होइन भन्नुहोस् त? देख्नु चाहिँ फेरि के हो? भेट हो। नदेख्नु हराउनु। यसले गर्दा आज हामी के गरेर हराइराखेका रहेछौँ? भगवानदेखि नदेखेर हराइराखेका छौँ। अब देखेपछि फेरि के हुन्छ? भेट हुन्छ। भेट भएपछि फेरि यति यस्तो प्रकारको आनन्द आउँछ, फेरिका अघिदेखि नि तपाईँलाई खोजेको बल्ल बल्ल भेट भयो, लुचौँ ल, अब गन्तव्य सुरु हुन्छ। यसले गर्दा भक्तजन हामी हराएका छौँ। यो हराएको चिजलाई देख्ने र देखाउने माध्यम अनि यो सबै कुराको एकदमै तर्जुमा मिलाएर आत्मा के हो, परमात्मा के हो, त्यो बिचको पर्दा के हो, त्यो सबै कुरालाई मेटाएर त्यो आत्माले परमात्मालाई चिनाउने काम चाहिँ श्री गुरुदेवले गर्नुभएको छ, होइन? हामी सुन्थ्यौँ नि होइन त, भगवान द्वापर युगमा कृष्ण बनेर आउनुभयो, होइन? पाण्डवको जित के को कारणले भयो? कृष्णको कारणले भएको हो नि त। पाण्डव आफ्नो क्षमताले भएको त होइन नि। कृष्ण सारथी बनिदिनु भयो, माध्यम पाण्डव बन्यो, कौरवको हार भयो। मुला 5जना पाण्डवले कौरव भनेको त करोडौँ संख्याको मान्छेलाई जित्यो नि त। कसको कारणले जित्यो? कृष्णको कारणले हो नि त। किन जित्यो? थिए नि त त्यहाँ, हो कि होइन भन्नुहोस् त? कृष्ण भएको कारणले जितेको हो नि त, होइन त? अब त्यो युद्ध कृष्णको कारणले जितेको हो भनेर आज तपाईँ र मैले कृष्णको फोटो बोकेर भुटानको युद्धमा जाँदा जितेला? प्रेमसँग भनौँ सच्चिदानन्द भगवानको। कृष्णको फोटो बोकेर कृष्ण साथमा हुँदा त जितेको हो नि त पाण्डवले, हो कि होइन भन्नुहोस् त? तर अब कृष्णको फोटो बोकेर युद्धमा गइयो भने हाम्रो के हाल होला? हुँदैन नि, गोली खाइन्छ भक्तजन, कुटाइ खाइन्छ, किनभने ती बोल्दैनन् नि त बिचरा, होइन? उसले देख्दैनन् पनि, तँलाई त साह्रै पो छुट्टो त, यसलाई म केही चाहिँ गर्छु है भन्दैनन् पनि, होइन? त्यतिखेर त अगाडि आउनेलाई चुटेका पनि थिए नि त, होइन? चुटेका थिए नि त। रुक्मिणीलाई पहिले विवाह गर्न आँटेको थियो अर्कोले, त्योबाट हरण गरेर लिएर आयो। रुक्मिणीको दाजु रुक्मलाई चुट्नुभयो भगवान्ले, आज तँलाई मैले जे जे ठान कुटे कुटे, तैँले जे ठान्छस् ठान, तर कुटे भन्नुभयो कृष्णले।
अनि त्यो कृष्णले ल्याएको चाहिँ कसको बहिनी थिए? रुक्माको बहिनी थिए रुक्मिणी। त्यो दिनदेखि चाहिँ अनि आफ्नो पत्नीको दाजुलाई चाहिँ जेठान भन्ने शब्द निस्केछ। अनि जे जे ठान ठान तर कुटे मैले भनेको छु नि त, प्रेमसँग भनौँ सच्चिदानन्द भगवानको जय। जेठान ठान तर आज चाहिँ छुटे, कुटेर चाहिँ जे जे ठान्छस् ठानै भनेको थियो। त्यहाँदेखि जेठान भन्ने शब्द आयो, नभए थिएन भक्तजन, त्यहाँबाट उता थिएन। भगवान्ले श्रीकृष्णले कुटेका दिनदेखि चाहिँ जेठान भन्ने आयो शब्द। अब फेरि जेठानलाई चाहिँ कुट्नु पर्ने त भन्ने चाहिँ होइन है। यसले गर्दा भक्तजन यो जसरी आयो तर जुन थिए त्यतिखेर जित भयो, तर जब छैनन् भने अब हुनेको अगाडि जानु पर्यो कि परेन भन्नुहोस् त? हुनेको अगाडि जानु पर्यो नि त। यसले गर्दा आज हामी चाहिँ हुनेको अगाडि गएका छौँ। त्यसले गर्दा हामी छाती खोलेर स्टेजको अगाडि बोल्न सक्छौँ। किन भन्दा हामीसँग यदि कसैले प्रश्न गर्यो भने हामी उत्तरदायी हुन सकेनौँ भने सन्त महात्मा हाम्रो अगाडि छन्, हो कि भन्नुहोस् त? यदि सन्त महात्माले सक्नु भएन भने मोहन भाइले भने जस्तो पछारेर लगेर त्यसलाई स्टेजको अगाडि गुरु महाराजको अगाडि पुर्याइन्छ नि भन्नुहुन्थ्यो। यसले गर्दा हामीभन्दा पनि सबै कुराको जिम्मेवारी बोकेर आउने गुरुदेव हुनुहुन्छ र गुरुदेवको अगाडि जो गएको छ भक्तजन उसले सम्पूर्ण कुराको अनुभूति गरेको छ। तर अघि मैले भनेको थिएँ, यहाँहरूले पक्कै पनि मनन चिन्तन गरिराख्नु भएको छ। म फेरि यहाँहरूलाई पुनः अलिकति रिमाइन्ड गराउँ होइन, फेरि दोबारा यहाँहरूलाई बुझाउँ। लहरिने लहराले टेवाको सहारा लिएन भने त्यो कहाँ जान्छ? भुइँ छोड्दैन है भक्तजन। तर त्यो भुइँ छोड्नका लागि र त्यो हिलो किचडदेखि पन्सिनका लागि त्यो टेवामा उठ्ने कोसिस गरौँ। जो उठ्छ भक्तजन त्यसले भुइँको सहारा लिइरहनु पर्दैन। यसले गर्दा अब गुरुदेवको कार्यक्रम आएको छ, यहाँ सेवाको कुरा आयो। गुरुदाईले अघि मोहन बुढाथोकीको कुरा मजाले उठाउँदै हुनुहुन्थ्यो होइन भन्नुहोस् त, उठाउँदै हुनुहुन्थ्यो नि। 450 रुपियाँ दिएको सेवा चाहिँ के भयो? उसले पायो। त अर्को कुरा उसले के पायो? सिलिगुडीमा गएर महाराजीको दर्शन गरेको रहेछ। कति दिएर? भारू भनिन्थ्यो नि त उहाँ त होइन, भारू 10 रुपियाँ दिएर सेवा गरेको रहेछ, भारू 10 रुपियाँ दिएर चाहिँ दर्शन गरेको रहेछ। त उसले अन्तिममा उसले बोल्दा चाहिँ भनौँ न, आफ्नो बहिनीको छोरी भान्जीको शरीरमा आएर त्यो आत्मा बोल्दाखेरि चाहिँ के भन्यो भने, मैले गुरुदेवलाई दर्शन गर्दा जुन 10 रुपियाँ चढाएर दर्शन गरेको थिएँ त्यो मैले अहिले मेरो गोजीमा छ, अर्को पैसा छैन। कतै छ कि भनेर निधारमा छामी अरे त्यो 1 रुपियाँ पनि रहेन रहेछ। कतै केही बेचेर पो हुन्थ्यो कि भनेर यसो छातीमा छामी हेरेको छ, एक माना चामल पनि रहेन रहेछ। किन भन्दा पोस्टमार्टम गर्न लगेपछि त न पैसो न चामल, उताउतै दाह संस्कार भयो नि त। यसले गर्दाखेरि अब कुन दिएको चाहिँ रहेछ उसँग? जुन चाहिँ गुरुदेवको चरणमा राखेको रह्यो अनि आश्रममा दिएको रह्यो। यसले गर्दा अब हुन त यो सेवाको कुरा आउँदा गम्भीर पनि छ, यहाँ धेरै गाह्रो पनि छ। अब जस्तै सम्झ्यौँ हामी यहाँ पर प्रेमीको होइन, एकजना प्रेमी बराबर 100 रुपियाँको हामी यहाँ निर्णय गरेर उद्घोष गरिराखेको छौँ। कसैकोमा 7 जना चाहिँ प्रेमी छन् भने त त्यसले त घुँडा टेको नि टेक्न त होइन। तर एउटा के हो भने उसले यदि स्मरण गरेर गुरुदेव के गर्नु त होइन, अब आइगयो तपाईँको जुन सेवा कार्यक्रम त सबैको हो, यदि छैन भने मेरो चाहिँ निवेदन है, अब यहाँहरू सबैको कुरालाई काटेको चाहिँ होइन, यदि उसँग छँदै छैन भने तैँले सेवा दिन सकिनस् भने यो कार्यक्रममा सरिक नहो चाहिँ हामी कसैलाई पनि नभनौँ, यो हाम्रो सल्लाह है। किन भन्दा जस्तो छ उसले सहयोग चाहिँ गर्नै पर्छ, जस्तो प्रकारले भए पनि सेवा गर्नुपर्छ उसले होइन, सेवा चाहिँ उसले दिनै पर्छ। तर उसँग जति छ र उसले भए जति सेवा चाहिँ लाउनै पर्छ। यदि धेरै प्रेमी छन् भनेर उसँग छैन भने जति छ त्यति चाहिँ लगाओस् भन्न खोजेको। अब फेरि यहाँहरूलाई शङ्का लाग्न सक्ला यसका बेसी भएर पो यो कुरा गरौँ कि भनेर पनि होइन, तर त्यो शङ्का पनि नमानिदिनु होला। गुरुदेवको सेवा हो, यो सेवामा अब यहाँको कुरा त नगरौँ होइन, एउटाले त्यो बुढापाकाले भने जस्तो जिउँदो हुँदा त यही बाटो हिँडिएको थियो भन्थे नि होइन। अब नेपालमा हुँदा त सायद अलिअलि जे जति सकेको सेवा चाहिँ गरिन्थ्यो, तर यहाँ आएर अलिकति नौलो पौलो भइयो। सबै कुराको म परिपक्व हुन सकेको छुइनँ। गुरुदेवमा म यही प्रार्थना गर्छु, हे गुरुदेव तपाईँको कार्यक्रम आउन्जेलसम्ममा मलाई परिपक्व बनाएर तपाईँको एउटा साँचो भक्त सम्झिनुहोस् या नालायक भक्त सम्झिनुहोस्। आखिरी तपाईँले त गद्दीमा किरा जस्तै कचडीमा किचडमा पसेकोलाई त उकास्ने काम त हो नि त उहाँको, होइन भन्नुहोस् त। त्यो माथि उठेकोलाई त उठाउनै पर्दैन नि त, किचडियामा किचडिएकोलाई त निकाल्ने हो। जस्तै म पनि किचडियामा किचडिएको छु भने गुरुदेव माथि उठाइदिएर तपाईँको यो कार्यक्रममा मलाई पनि सरिक हुने अवसर प्रदान गरिदिनुहोस्, म यहीँ प्रार्थना गर्छु है। र यहाँहरूमा पनि यही निवेदन गर्छु, जे जस्तो छ सकेको अनुसार तपाईँहरूले सहयोग गरेर हामी सबै लागेर यो कार्यक्रमलाई समापन गरौँ। यो कार्यक्रम न यहाँको अध्यक्षको हो, न सचिवको हो, न यहाँको प्रमुख मान्छेको हो, न पहिले पहिलेका आउने सिनियर प्रेमीको हो। यो कार्यक्रम कसको हो? तपाईँ हामी सबैको कार्यक्रम हो। यहाँ सबैको कार्यक्रम भएकोले गर्दा मेरो प्रेमीहरू त्यहाँ अधिक मात्रामा जम्मा भयो भन्ने भगवान गुरुदेवले थाहा पाएकोले गर्दा आज त्यो सन्देशलाई उहाँले सुनेर जानेर बुझेर सायद यो कार्यक्रम हामीलाई यहाँ दिएको हुनुपर्छ, होइन? यसले गर्दा यो कार्यक्रम हाम्रो भनेर सबैले जस्तो तरिकाले जस्तो अवस्थाले सकिन्छ अगाडि बढौँ, सहयोग गरौँ र यहाँहरूलाई सहयोग गरिदिने निवेदन गर्दै म मेरो वचनलाई म धेरै लामो लान्न र म पुनः एउटै मात्रै निवेदन गर्न चाहन्छु। अन्तमा के निवेदन गर्न चाहन्छु भने मायाको कारणले गर्दा मान्छे जकेडिन्छ, मायाको कारणले गर्दा यो संसारबाट माथि उठ्न सक्दैन, मायाको कारणले गर्दा कर्मको बन्धन कहिले पनि फुक्दैन। यसले गर्दा धेरै लामो परिवार भएको दाइ हुनुहुन्थ्यो, होइन? कतिवटा छोरी छोरो नेपालमा छोडिएको, सायद उहाँको मन त्यो आत्मा नेपालमा पनि पुगेको थियो होला, आइपुगे भनेर यहाँ पनि आइपुगेको पनि हुन सक्छ। यो सम्पूर्ण कुरामा अल्झिराखेको थियो अहिलेसम्म भने पनि यो सत्सङ्गको माध्यमबाट, यो भगवानको चरणको माध्यमबाट, यो गुरु श्रेष्ठको कारणबाट, पूजनीय सन्तको आसनको कारणबाट, यो गुरु ज्ञानलाई स्मरण गर्ने सम्पूर्ण भक्तको स्मरणको कारणबाट यहाँको आत्माले यो संसारमा नअल्मलिएर गुरुदेवको धाममा सरासरी जाओस्। म यही निवेदन गर्दै मेरो वचनलाई म गुरुचरणमा अर्पण गर्न चाहन्छु। सारा आए ग्रहण गर्नुहोला, असार आए यहीँ छोडिदिनु होला। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की।